अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन तिर्लकै थर्काइदेऊ न, तिमीलाई मात्रै होइन तिर्लकै थर्काइदेऊ न।
हजुरले यो धुप बनाउन थाल्नुभयो त धेरै वर्ष पो भयो त दाइ।
29 वर्ष।
29 वर्ष।
पशुपतिमा धुप बेचेको 29 वर्ष।
29 वर्ष, ओहो।
बासुकीमा 4 वर्ष बेच्यो।
हजुर।
त्यहाँबाट बासुकीमा 4 वर्ष बेचेपछि बौद्धमा लगाएको। अहिले मान्छेले कसैले नबस भने म स्वयम्भूको हाट थियो, अहिलेमा छैन, तल डाँडाको, त्यहाँ डाँडामा गएर म धुप बाटेरै बस्नु सक्छु।
अँ। ए।
किनभने कसैले पनि केही पनि भन्दैन, जहाँ पनि भन्दैन। बौद्धको गेट पनि बसेर बौद्धको गेटभन्दा माथिल्लो उतापट्टि छैन, जहाँनिर लामाहरूको जहाँनिर बसेर बाँड्छु भन्यो भने किनभने नबाँड कसैले भन्दैन पसलको अगाडि।
अँ। ए, यसको कारण चाहिँ रहस्य
रहस्य त अब यो किनभने बिहान बेलुका पेट चलाउने गुजारा चलाउने त होइन, जान्नेले के लगेर गयो होला, बिहान बेलुकी पेट चलाउने मात्रै हो।
हो। सही हो।
किनभने अन्न पानीको शरीरलाई खाना मात्रै पर्छ, यसले लाख कमाउने होइन, करोड कमाउने होइन, यो पेट पाल्ने मात्रै हो।
है।
त्यस कारणले अब यो संसार यस्तै छ कि चकमा हो।
धुपीको मात्रै हो।
यसमा सबै हालेको छ, हाम्रो सुनपाती पनि छ, यसमा तितपाती पनि छ, सबै छ।
हरियो भयो भने धेरै।
अनि पेट पाल्नको लागि पनि मान्छे त कति चिन्ता लिएर निराशा लिएर कसरी काम गर्छन्, हजुर त निकै आनन्दले मस्तीले।
होइन, उनीहरूलाई थाहै छैन नि त। गाह्रो लाग्यो भने दिनको 1500 इँटाको, 1500 इँटाको मैले पाटनमा 1500 इँटा लगाइदिएँ, मान्छे हेरिरहेको थियो कि।
अँ। अँ।
अनि मलाई साह्रै ठेकदारले, सिल्लर ठेकदारले भुइँचालो गइसकेपछि साह्रै राधाकृष्ण मन्दिरमा 60 ट्रक चाहिँ, 60 ट्रक इँटाको चाहिँ मैले के गरिदिएँ भने ए इँटा खनाएर राखेको थियो, जम्मै गरिदिएँ, छेउछेउमा गरेर 18-24 इन्ची काठ लगाइदिएँ, बास ठिक भएन ठेकदार साहब, ठिक भयो, त्यस्तो गरिदिएछ मैले।
हजुर। हजुर। अनि 29 वर्ष अगाडि चाहिँ कसरी प्रेरणा भयो यो धुपमा? को थियो गुरु, धुपको गुरु?
यो धुपमा यस्तो गुरु सुरु होइन, मेरो घरमा भाउजूले बाँड्नुहुन्छ, भाउजू रामेसापको ठोसे मेक्चनको हो।
ए। हजुर।
भाउजूले त किनभने अब त्यो मान्छेलाई त भनेर हुँदैन दाजु, किनभने चितवन राष्ट्रिय निकुञ्जमा जानुभएको थियो।
हजुर। हजुर।
भाउजूले त किनभने अब उसको बुढाले पैसा दिने हो, उसले धुपै त्यति नै खेर किनभने महिनाको किनभने 1000 रुपियाँ 1500 रुपियाँ 1000 रुपियाँ 1500 रुपियाँ गर्ने रहेछ कि धुप बाटेरै।
हजुर।
अनि त्यो धुप चाहिँ किनभने मैले 2 रुपियाँमा बेचेको हो, 2 रुपियाँमा बेचेको मैले धुप बेचेको 2 रुपियाँमा, अहिले 50 रुपियाँ।
2 रुपियाँ। अहिले कतिमा बेच्नुहुन्छ? 50 रुपियाँ।
50 रुपियाँमा त सँग पनि उठ्दैन जस्तो लाग्छ,
उठ्दैन है। हो।
किनभने सबै सामान मिसाउनु पर्छ, सामान त सस्तो छैन,
छैन। हो हो हो।
सामान मिसाउनु पर्छ नि। त्यसै कारण
हजुरलाई त मैले धेरै पहिलादेखि भन्नाले 5 वर्ष जति भयो योगी नरहरिनाथको आश्रम अगाडि हजुर बस्नुहुन्थ्यो, त्यति बेलादेखि मैले हजुरलाई यसो चिनेको त के भनौँ, देखभेट भएको हो।
खास गरी त्यस्तो कुरा होइन। योगी नरहरिनाथले गोठी भ्रमण गरेपछि म अहिले लमजुङको दुरा डाँडामा गएर बस्नु पनि सक्छु, झापामा गएर पनि बस्न सक्छु कि, किनभने के भन्दो रहेछ म हेर्ने हो है।
हजुर।
अस्ति सङ्क्रान्तिको दिन पनि हात्तीपालमा मैले हेरेर आएको लिम्बूहरूको के परिणाम रहेछ, हाम्रै जाति लिम्बूहरूको भनेर भनेको गएछ बिचराहरू सबै सर्लक्क गएछ।
हजुर। ए।
सानोमा हामीले नै त्यहाँ बनाइराखेको, अहिले त सर्लक्कै गएछ।
हजुर। ए।
किन गएछ भन्दाखेरि एउटा विधान गर्ने मान्छे हुनुपर्छ नि, विधान नभएपछि त सीमा नागेपछि त गइहाल्छ नि, सीमा नागेपछि त गइहाल्यो।
हो। गयो, हो, सही।
विधानभित्र बस्नुपर्छ जुनै पनि, या राजा हो या महाराज हो या प्रजा हो या जनता हो, सीमाभित्र बसेन कि सीमा नागे कि गयो।
हजुर। हो। गयो है।
कसले कसले पर्खिन्छ? तपाईँ हामी जति जाने पनि किनभने पर्खिन्छ। योगी नरहरिले कति जानेको थियो होला, डाक्टर प्रपन्नाचार्यले कति जानेको थियो होला, उनीहरूले पर्खेर बसे त हामीलाई।
पर्खिँदैन। सही हो।
रामले कति जानेको थियो होला, कृष्णले कति जानेको थियो होला, होइन, बुद्धले कति जानेको थियो होला, पर्खेर बस्यो, गयो त उनीहरू सबै।
बुद्धले कतिजना गए त उनीहरू सबै। सही हो।
हामी पनि जाने हो एक दिन। त्यस कारणले किनभने सत्य र साँचो काम गर्नुपर्छ कि, सत्य साँचो कामै गर्दैन।
है अहिले। ए। अनि सत्य साँचो काम गर्ने हजुरहरू जस्तो चाहिँ लुकेर छुपेर यसरी सरल जीवन बिताइरहनु भएको छ है।
होइन, यो हामी लुकेर सरल जीवन होइन कि। मेरो घरको अगाडि गुफा छ, घरदेखि अलिकति माथिल्लोपट्टि गुफा छ। गुफामा चाहिँ कति बेलाको उमेरमा अहिले पनि किनभने गएर चाहिँ आँखा चिम्लेर 3-4 दिन भात नखाएर बस्यो भने सर्लक्कै त्यहाँभित्रबाट मान्छे निक्लिन्छ सर्लक्कै।
है। ए ओहो।
अहिले म तपाईँलाई फोटोमा देखाइदिउँला।
ए भनेपछि उहाँहरूको तपले काम गरिरहेको छ।
सुते होइन, तप भने मतलब उनीहरू हामीलाई चलाउने त उनीहरू हो नि, तपाईँ हामीलाई चलाउने उनीहरू होइन।
हो है?
हामीले के गर्नु सक्छ?
हो, सक्दैन सक्दैन। कस्तो राम्रो, कस्तो राम्रो, सही हो, कति राम्रो
सक्छ? सक्दैन नि। उसले चलाउने हो, माथिबाट चलाउने हो।
है।
अहिले मान्छेले भन्ला गाडी, बङ्गाला, घर सबै सम्पूर्ण सामान भन्छ नि त। म 50 रुपियाँ भयो,
यो धुपको मुठा कति बाबु? खुवाइदिनु त मलाई।
म घरमा ल्याएको
एक मुठा दिनु है, दुई मुठा दिनु, दुई मुठा।
एउटा राखिदिउँ।
के को धुप हो?
भेट छ
कस्तो राम्रो धुप रहेछ यो।
एकदम राम्रो छ, एकदमै एकदम आनन्द।
हो?
100को दुई, 100को
के भयो?
यो तपाईँहरूले खोजेको भन्दा विशिष्ट छ,
100को
हो?
केही सोध्नै पर्दैन।
त्यही भएर यहाँ बनाएको देखेर नै मैले
यो मुठा कसरी हो?
50 रुपियाँ, 100 रुपियाँ। उयो सानो चाहिँ 100 रुपियाँ,
पैसा
कुन चाहिँ?
उयो
दिइराख्नु, म त्यहाँ किन्दा एउटा।
ए यो चाहिँ 100 रुपियाँ? ए ल यो लैजान्छु है त म,
धेरैले पुग्छ।
धेरैले पुग्छ है।
पल्किनुहुन्छ, पल्किनुहुन्छ।
एउटा एउटा बत्ती बालेदेखि चाहिँ अलिक पार हुन्छ।
संसार भनेको चाहिँ हेर्नुहोस् कि यस्तो यस्तो निर्भय चाहिँ छ कि
हजुर, अहिलेको कुरालाई टुङ्गाइदिनु न, त्यो मान्छेहरूलाई फेरि जिज्ञासैमै रहिरहला।
अब कसरी टुङ्ग्याउने भनेर हजुर संसार उहाँहरूबाट हामी एकदमै माथिबाट चलाएको हुन्छ।
उहाँहरूबाट हामी चलिरहेका छौँ भन्ने कुरा।
माथिबाट चलाउँदा सुबुद्धिमा चल्ने कि कुबुद्धिमा चल्ने?
त्यो चाहिँ हामीलाई छोडिदिएको छ।
छोडिदिएको छैन हजुर, छोडिदिएको छैन र छोडिदिएको छैन।
सही हो, सही हो,
किनभने अहिले धुप बाट्ने पनि यत्तिकै हो, फोहोरी लुगा लाउनेको पनि त्यत्तिकै हो, राजाको पनि त्यत्तिकै हो, महाराजको पनि काल त त्यत्तिकै हो नि, काल एउटै होइन
त्यो एउटै हो, सही हो, एकदम।
मसँग त चान्चुन पैसै रहेनछ, छ छ होला नि यहाँ त।
हजुर। छैन भने अहिले हेर्नुपर्छ।
100 रुपियाँ छ हजुरसँग?
ए
दिनु न उयो धुप दिएको, उयो यो धुप क्या असाध्यै राम्रो रे यो।
त्यस कारणले संसार भनेको त एकदमै निर्भएर निर्प्राणीले गर्नुपर्ने हो नि।
रहेन क्या मसँग त 100
साधु सन्त तपस्यामा बस्ने मान्छेले के भनिरहेछ भन्दाखेरि तिलको गेडा र किनभने कुशको चाहिँ पानी खाइसकेपछि चाहिँ किनभने सिद्धि हुन्छ भनेर खाएर बस्ने चाहिँ कुन चाहिँ हो?
एक मुठा यत्रो
त्यही त।
खाएर बस्ने कुन चाहिँ हो? भेटेर आउने कुन चाहिँ हो?
यो अर्कै धुप पनि त
भेटेर आउने कुनै छैन।
सही हो।
गयो है बाबु।
धादिङमा चाहिँ एउटा कहानी थियो कि धादिङमा बुद्धिमानको घरदेखि माथि तिप्लिङमा गएको।
ए
तिप्लिङमा गइसकेपछि माओवादीको एकदमै बिघ्नै बिघ छ। गइसकेपछि तिप्लिङमा ध्यान बस्नु गएको गणेश हिमालमा
यो धुप कसरी दिनुभयो?
50
50 र 100, ल 50 गरे ल आमालाई।
50को दिनु।
तिप्लिङमा त सौभाग्यले म पनि 2-3 चोटि गएको छु, सेर्तुङ, तिप्लिङ, बोराङ, लापा।
भन्ने त्यो माथि र म सबै बसेर आएको छु कि मैले बसेर आइसकेपछि यो जङ्गलमा चाहिँ के हुने रहेछ र के बनाउनु पर्ने रहेछ भनेर हेरेँ कि मैले आफैले हेरेँ।
ए हजुर। अँ
मैले आफैले हेरिसकेपछि किनभने त्यहाँ त यति स्पेसल स्पेसल चिज छ कि यति स्पेसल चिज छ। अब त्यो स्पेसल चिजले बताइदियो भने फटाको फन्दामा पऱ्यो भने चाहिँ किनभने देश डुबाइहाल्छ। देश कसरी डुब्छ भनेर भने कि ठुलो मान्छेले लैजान्छ, सानो मान्छेले केही पत्तै थाहा हुँदैन,
सही सही हो, सही हो। उनीहरूले दुरुपयोग गरिदिन्छ।
दुरुपयोग गर्छ।
सही हो।
अनि मैले त भन्दै कि त्यहाँ रिसाउला मान्छे, रिसाएर पनि काम छैन। पुलिस प्रशासनको मान्छेले त भन्दै ए तिमीहरू वर्दीवाला गुन्डा भनेर भनिदिएको छु। वर्दीवाला गुन्डा भएर झुटो काम नगर्नु। 537वटा सिसिसी क्यामेरा मैले एयरपोर्टमा लगाइरहेको देखेको छु, मै आफै लेबर भएर। अनि त्यहाँबाट तिमीहरू चाहिँ किनभने त्यो 10 किलो 15 किलो 20 किलो 50 किलो सुन ल्याउने बेलामा चाहिँ तिमीहरू सिसिसी क्यामेरा बन्द गर्ने, अनि त्यहाँबाट आधा पाउ ल्याउने बेलामा अनि त्यहाँबाट त्यो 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 एउटा सुन चाहिँ किनभने 10 तोलाको हुन्छ। त्यति सुन ल्याएर 10 तोला सुन ल्याउने बेलामा चाहिँ तिमीहरू पक्रिने भनेपछि तिमीहरू त वर्दीको त राजा रहेछ नि त यार। तिमीहरू त देश तिमीहरू जस्तो मान्छेले वर्दी लाएर चाहिँ झुट काम गर्यो भने जान्छ। सानो वर्दीले मात्रै थाहा छैन नि, ठुलो वर्दीले गर्ने हो।
भनेपछि हजुर के त्यहाँ तप गर्न जानुभयो तिप्लिङमा?
मैले कहाँ कहाँ तप गरिरहेको छु भने दार्जिलिङको कालिम्पोङमा गएर बसेँ कि दार्जिलिङको कालिम्पोङमा गएर बसिसकेपछि काली मन्दिरमा गएर बसिसकेपछि अब आफ्नै मान्छे होला है, आफ्नै मान्छे पर्नु आउँछ त्यहाँ, जेठ बाउ काका बाउ कहाँ कहाँ होला नि त होइन।
अँ भनिदिनु न। ए अँ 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 ओ ओ
म अनि बसिरहेको थियो। बसिरहेपछि मैले 3 दिन भइसकेको थिएँ खाना नखाएको। मलाई किनभने त्यो मतलबै भएन कि भेटे खाने नभेटे। अनि 3 दिन भइसक्यो थियो। 3 दिन पछाडि एउटा केटीले चाहिँ तीको मान्छेले आज यो 3 दिन भइसक्यो यहाँ बसेको, यसलाई के खान्छ सोध्नु पऱ्यो र खानेकुरो बनाएर ल्याइदिनु पऱ्यो भन्ने चाहिँ उसको चाहना रहेछ, उसको बुढा चाहिँ कालिम्पोङको पुजारी रहेछ, उसको श्रीमतीले चाहिँ विचार गरेर बसेको रहेछ यो मान्छे किनभने केही भक्त हो या केही भएर चाहिँ आएको छ यो मान्छे भनेर मैले दार्जिलिङमा पनि हेरेको छु, सिक्किममा पनि हेरेको छु, आसाम रुमतिरमा पनि हेरेको छु, मान्छे मैले सबै चिनेको छु।
ए अँ। उम्, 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 उम्। यो तप गर्ने तपाईँलाई प्रेरणा चाहिँ कोबाट जाग्यो?
होइन, यो तप गर्ने प्रेरणा भनेको त खासरी 40%मा योगीजीले सिकाइदिनु हो।
योगी नरहरिनाथ।
योगी नरहरिनाथले 40%मा सिकाइदिनु भयो।
हजुर।
40%मा सिकाइदिँदाखेरि महाराज, मैले सिधै भनेको महाराज म त किनभने रक्सी जाँड खानेको घरको कुलमा जन्मेको छ, अनि रक्सी खाँदाखेरि के हुने हो, नखाँदाखेरि के हुने हो भनेर भन्दाखेरि तमगुण र सतगुण भन्थ्यो कि
हजुर। हजुर।
हाम्रो यहाँ गोपाल दाइले चाहिँ बनाउँछ कि गजब।
सतगुण र तमगुणभित्रको चाहिँ लागिमा चाहिँ किनभने यो रक्सी मद मदिरा भनेको चाहिँ यो चाहिँ किनभने तमगुणको लागि हो र किनभने राम्रो काम गर्दैन। यसले खाइसकेपछि किनभने यसले खाइसकेपछि यसले ढुङ्गासँग मितलाउँछ, मितलाएपछि रगत आउँछ पो भनेर भन्नुभयो त्यो योगीजीले त। अनि मैले सोधेँ फेरि कसरी ढुङ्गासँग मितलाउँछ त, खाइसकेपछि लडिहाल्छ, लडबडिहाल्छ, लडबडिसकेपछि मितलाउँछ, मितलाएपछि ठोकिन्छ अनि पो आउँछ त रगत भनेर।
अँ।
यो कहाँ भनेको भन्दाखेरि लमजुङको चाहिँ किनभने दुरा डाँडा भन्ने ठाउँमा मलाई लाग्यो।
हजुरले योगीज्यूको धेरै सान्निध्यता पाउनुभयो, सँगै बस्नु।
सँगै त के हो भने बानेश्वरमा कात्तिने प्रेस छ, कठालतिर मैले चाहिँ किनभने अलिअलि विचार गरे हो, अलिअलि विचार गरे हो।
ए। योगीजीले हजुरलाई प्रेम गर्नुहुन्थ्यो?
हजुर
योगीज्यूले हजुरलाई निकै प्रेम गर्नुहुन्थ्यो?
होइन, कसैको लागि कसैले प्रेम गरेको होइन उहाँले, सबैले किनभने शिक्षित हो, सबै हो, जागृत हो, आफ्नो लागि आफू बाँच, आफ्नो लागि आफ्नो देशको लागि आफ्नो राम्रो कामहरू सिक
अँ। अँ। हो। उम्,
भनेको छ कि गोरक्ष बालम गुरु शिष्य पालम शेषाय माला शशिखण्ड बाला काला से काला जित जन्म जाला भनेको छ कि। जित जन्म जाला भनिसकेपछि अब पृथ्वीनारायणले 4 जात 36 वर्ण गर्यो, अब किराँतले कति गर्यो, अब सम्मत नराखिकन किनभने पार्टी खोलिदिइहाल्यो।
उम्।
त्यो काङ्ग्रेस भनेर के ऊ त्यो जमुनाको बोर्डलाई ठडाइराखेर काङ्ग्रेस हुन्छ? एमाले भनेर ऊ त्यो मान्छेको चाहिँ त्यो सूर्यलाई भेट्छ, भेट्छ सूर्यलाई
कहाँ भेट्नु र त्यो त। छेउ पनि भेट्दैन।
केसम्म भेट्छ त भन्दाखेरि अनुसन्धान गर्दाखेरि एउटा किनभने डायरिङ भन्ने एउटा चाहिँ पत्ता लगाउनु सक्यो भने डायरिङ भन्ने चाहिँ पत्ता लगायो भने डायरिङले चाहिँ काम गर्छ।
योग
डायरिङ भनेको चाहिँ कस्तो त भन्दाखेरि सनलाइटमा डायरिङ भनेको चाहिँ कुनै पनि सेलेफ दिनेलाई गाडीको सेलेफ भन्छ, त्यस्तै चाहिँ किनभने सेलेफमा चाहिँ किनभने दिनेमा चाहिँ राख्यो भने किनभने अलिक परसम्मको केही चिजहरू डिस्पोज गर्न सक्छ, त्यति मात्रै।
हजुर। योगीज्यूले हजुरलाई दीक्षा दिनुभयो?
हजुर
यो योगी नरहरिनाथज्यूले हजुरलाई?
होइन, दीक्षा त उहाँले कति दियो कति दियो होला, गायत्री महामन्त्र त एक झोला होला,
है? ओहो।
साँच्ची कुरो हो।
अँ।
त्यो अहिले त्यो घर बनाएको छ, घर त मासी दिएको पनि फेरि मैले हो है, त्यहाँ सानो सानो कोठा थियो, अहिले किनभने त्यो कोठा मासेर सर्लक्क हल बनाइदिएर जम्मा चारवटा मात्रै बनाइदिएछ माथि होइन।
ए। अँ।
त्यो 72 सालको हैजाले लग्यो हो कि, त्यो 72 सालको हैजा कहिले आउँछ अब भनेर भन्दाखेरि अब 72 भनेपछि 84 भनेपछि 86तिर आउँछ, 86तिर चाहिँ अलि राम्रै आउँछ।
उम्। ए। अनि जस्तो अरू साधु सन्त जस्तो प्रपन्नाचार्यलाई पनि हजुरले भेट्नुभयो, योगी नरहरिनाथलाई पनि भेट्नुभयो, अरू को कोलाई भेट्नुभयो?
होइन, अब भेटेर त के कुरा गर्ने र, भेटेर त के 20 रुपियाँ भेटेर त के कुरा गर्ने र, खास गरी किनभने संसारको महिमै हो कि जानेको मान्छे किनभने नेपालमा किनभने राजगुरु भनेको किनभने धेरै थियो राजगुरुहरू, किनभने राजगुरुहरू छैन अब, किनभने खोजेर पाउँदैन अब, 10-12 जना होला राजगुरु, जम्मा 10-12 जना होला राजगुरु छैन।
हजुर। है? उम्। है? अहिले? ए।
चलाउने भनेको गुरुले हो नि, घरमा भात पकाएर दिने भने आमा हो नि, आमा बेसी भए पनि, फुडी भए पनि, रन्डी भए पनि, राँडी भए पनि, किनभने आमाले हेर्ने हो नि, सन्तानले हेर्ने।
हो, सही हो। आमा, आमा। सन्तानलाई हेर्ने आमाले हो। सही हो।
उसको बच्चाको हात नभए पनि, खुट्टा नभए पनि, आँखा नभए पनि उसको आमालाई माया हुन्छ नि। तपाईँ हामीलाई त माया त हुँदैन नि, कस्तो खुट्टा नभएको मान्छे पाएको, कस्तो हात नभएको मान्छे पाएको भनेर तपाईँ हामीले भनिदिन्छ नि।
एकदम, एकदम। हुँदैन, हुँदैन। सही हो। अनि यो धूप विद्या हजुरले कसलाई सिकाउनु भयो त? धेरैलाई सिकाउनु भयो होला त?
यो त मान्छेले त कतिले सिक्यो कतिले सिक्यो कतिले
होइन? कतिको जीविकोपार्जन भयो होला, कतिले रोजीरोटी गर्यो होला नि, बच्चा बच्ची पाल्यो होला नि यही विद्याले।
होइन, त्यो त किनभने उसको विचारमा हो कि मैले यो धुप बेचेर कसरी गुजारा गर्ने, मैले चुरोट बेचेर मैले कसरी गर्ने, चुरोट बाटोमा चुरोट बेच्नेले पनि किनभने छोरछोरी पढाएकै छ, सरकारी स्कुलमा छोरछोरी पढाएकै छ, उसले कोठा भाडा पनि तिरेको छ, इमान्दारी बाँचेकै छ।
अँ। मजाले।
कारवालाहरू हिँड्नेहरू डाँका हो, किन भन्दाखेरि उनीहरूलाई किनभने चेतनशील भएन।
सही हो।
चेतनशील नभएपछि यस्तो हो नि, बाटोमा अहिले महानगरपालिका लगाइदिएछ।
सही हो।
महानगरपालिकाले के गर्नुपर्छ कर्मचारीले भन्नुहोस् त? उसले किन भन्दाखेरि उसलाई पनि गुजारा चलाउनु हो, उसलाई सरकारले वर्दी लगाइसकेपछि लुट्ने, अर्काको सामान लगेर जाने, गरिब मान्छे गरिब भएन, अझ गरिब भएन।
अझै गरिब भयो, झन् गरिब भयो, झन् गरिब भयो। हो।
त्यस्तो बाटोहरूलाई हेर्नुपर्छ कि सबै बाटोहरूलाई हेर्नुपर्छ। दुईवटा दुध लिने कि एउटा?
माताजी पनि आइपुग्नु भयो है। अब जस्तो
हजुर लैजानुहोस् तपाईँ।
अनि हाम्रो माताजी हो नि त, अब पेट भर्नुभयो, अब उहाँको पेट भरिदिनु पऱ्यो नि फेरि होइन?
पेट भरिभरि आएको।
होइन, मैले त आफैले पकाएर खाइरहेको छु,
उहाँले भन्नुभएको
हो ए बिहान ए ए
मैले त आफैले पकाएर खाएँ। मैले त्यति मात्रै काम गरेको होइन, मैले धेरै काम गरेर आइसकेको।
म त बिहान
ओहो।
मैले यो कार्टन एक कार्टन बत्ती बनाएर, एक कार्टन बत्ती बनाएर रङ गरेर भात तरकारी पकाएर खाएर, किनभने यहाँ आएर मैले किनभने यहाँ दुई चार मुठा त धुप त बाट्नु लागिसकेँ मैले।
ज्ञानी पो हुनुहुन्छ त।
हजुरको विवाह कति सालमा भएको?
51 सालमा होइन 81 भनेपछि 70 71 सालमा
51 सालमा। ससुराली चाहिँ 71 सालमा। ससुराली चाहिँ हजुरको खोटाङ।
खोटाङ।
माताजी पनि यति प्रेमिल हुनुहुन्छ, माताजी उहाँको निकै मलाई दिव्य अनुभूति हुन्छ हजुरहरू दुईजना देख्दाखेरि। मेरो धर्मपत्नीले पनि भन्छन् होइन।
धन्यवाद। हजुर।
अब जस्तो हजुरको पनि अलिकति छोटो परिचय दिनुहोस् न त ल, हजुर कसरी जोडिनु भयो उहाँसँग?
ए उहाँसँग भाग्य होला जोडियो, अनि खुसी पनि लाग्छ, मन्दिर बस्नु पाइयो।
हजुर हजुर हजुर।
बेला बेलामा मैले गर्दा बस्नु पाएकी भन्छ, भन्नुहुन्छ, हो तपाईँले गर्दा पाएको भन्छु।
उहाँकै तपले त हो नि। हो सही हो।
हजुर। अनि त्यसपछि तपाईँले गर्दा बस्नु पाउँदाखेरि चाहिँ म बस्नु नमिल्ने भन्छु। त्यही हो।
त्यो त संसार भनेको त्यस्तै हो नि।
हजुर
उहाँलाई दिनुहोस्, उहाँले गर्नु।
हो ल। हजुरको अब यो हजुरले चाहिँ दिनमा कति धुप बनाउनुहुन्छ माताजी?
धुप त कहिले सुत्ने कहिले दुई मुठा, अहिले त हात बाउडेर
ए
सक्दै सक्दिनँ म त।
म त 10-15 मुठा त बाँड्छु,
बरु उहाँलाई खुसी पऱ्यो भने बाँट्नुहुन्छ, खुसी परेन भने उहाँ त ऊ त्यही हो,
बाँड्नुहुन्छ है?
कटहर बजारै हिँड्छु।
भाषण छाट्ने, कटौरा बजाउने, बस्ने, खेल्ने, उहाँ त त्यही हो।
होइन, उहाँको अब आफ्नै एउटा उसमा हुनुहुन्छ नि त। जस्तो हजुरले सिक्नु भएको चाहिँ उहाँ मार्फत हो कि पहिले नै सिक्नु भएको बिहा भन्नु, बिहा गरेपछि?
होइन, उहाँ मार्फतै हो। हजुर।
ए
हामी गोरखनाथमा गयौँ, यता किराँतेश्वरमा उहाँ हुँदा हाम्रो भेट भयो होइन।
हजुर
अनि त्यसपछि साइरामको आश्रममा
हजुर
गोदावरीमा दुई वर्ष त उसले पनि सहयोग गरेर आयो।
गोदावरीमा 2 वर्ष गयौँ, 2 वर्ष बस्यौँ। अनि त्यसपछि त्यहाँबाट फेरि गोरखनाथ जुरो, गोरखनाथमा अहिले गोरखनाथमै अब महाराजहरू अब हुनुहुन्छ गार्जेन, उहाँहरूकै
हजुर। ए हजुर त्यतै बस्नुहुन्छ?
हजुर बसाइ त्यही उहाँहरूकै आडले।
बसाइ चाहिँ त्यहीँ हो? ए उहीँ बस्नु भएको छ। अनि हजुरहरू धुप बनाएर चाहिँ यहाँ किराँतेश्वरमा बस्नुहुन्छ?
यतै बिहानै जुरुक्क उठ्ने,
हजुर।
यहाँनिर
अनि
अनि यतै आउने।
उठ्ने हिँड्ने यहाँ आउने होइन, एकजना त उता खाना पकाउनु नि
बाटो बाटोमा होला नि दिनुभयो।
ए हजुर पनि केही साधना गर्नुहुन्छ?
बस्ने। साधना त जान्दिनँ, खुल्ला चाहिँ खुल्ला छु, किनभने
ध्यान जप है, हृदय खुल्ला छ।
ढुङ्ग्रोमा पानी लाग्यो यता पनि अडिँदैन उता पनि अडिँदैन, त्यति खुल्ला चाहिँ छु म, ध्यान चाहिँ जान्दिनँ केही पनि।
ए कोही दीक्षा शिक्षा लिनु भएन? दीक्षाहरू कोही गुरुबाट?
गुरुहरूसँग छ गोरखनाथ, मेरो पहिली जन्म भएकै गोरखनाथ भने पनि भयो, अब उहीँ बस्यो, उहाँहरूसँगै केही कुराहरू बुझ्यो सिक्यो अनि थाहा पाइयो।
ए ए हजुर। ए हजुर। योगीज्यूलाई हजुरले भेट्नुभयो र? योगी नरहरिनाथ
उहाँलाई त भेटिनँ, उहाँको ऊ शिष्यलाई शिरीषनाथलाई चाहिँ उहाँसँग हामी केही कुराहरू उहाँसँग बुझ्यो, उहाँले दिनुभयो ज्ञान।
श्री श्रीसनाथ उहाँ त अहिले पनि हुनुहुन्छ। ज्ञान। ए ए
हजुर। अनि त्यसपछि अलिअलि थाहा पाइयो, बुझियो, अनि महिमा भयो धेरै त्यहाँबाट।
है। अब यहाँ जस्तो भगवान्को यो उसमा बस्नु भएको छ भने त पहिल्यैदेखि त्यता पनि यता पनि एउटै क्षेत्र हो।
एउटै हो।
यो देख्दाखेरि कस्तो लाग्छ? मान्छे जुन यहाँ आएर भक्ति गर्नुहुन्छ, धर्म गर्न आएको देख्नुहुन्छ नि, हजुरलाई भित्र मनले के भन्छ?
हजुर।
के देखिरहनु भएको छ?
एकदम यहाँनिर चाहिँ भक्तिभावले नि आउनुहुन्छ मान्छे। यहाँनिर धेरैले बुझ्नु भएको छ, कोही कोहीले त नबुझ्नु पनि भएको छ। यहाँ अनादि कालको शिवलिङ्ग हो,
हो।
बहुत शक्ति छ। हिन्दी त जान्दिनँ तर हिन्दीमै बोलेँ होइन।
हजुर।
शक्ति छ। यहाँ पनि म पनि बुझेदेखिको यहाँ यति शक्ति अथाह शक्ति छ भन्ने कुरा मैले पनि
अनुभूत गरिसक्नुभयो?
अनुभूति अलिअलि गरेको छु, धेरै त गरेको छैन।
छैन। हो
त्यस्तोमा आँखा चिम्लेर ध्यान गरेर पनि बसेको छुइनँ, त्यही पनि आनन्द आउँछ।
हो हो।
अनि अब खासै म माला पनि छ तर जपेको पनि छैन।
हजुर।
बोल्नु पनि म त जान्दिनँ, ठाडो छ बोली।
होइन, यो त सत्य हो नि त, सत्य त सधैँ यस्तै हुन्छ।
गुरु शिरीष गुरुले बोली सुधार्नु पर्यो, राई पारा देखाउनु भएन भन्नुहुन्छ, बेला बेलामा अर्जाप्नुहुन्छ, खुसी लाग्छ।
खुसी लाग्छ है, प्रेम लाग्छ नि त भित्रबाट।
हजुर हजुर हजुर।
हो हो
उहाँले पनि म कस्तो छु थाहा पाउनु भएको होला, बरु म आफैलाई चाहिँ थाहा छैन होइन, त्यही भएर राई पारा देखाउनु हुँदैन है भनेर अर्जापिराख्नुहुन्छ।
हो हो, थाहा छ
फेरि यहाँ गुरु पनि अहिलेको हाम्रो कलीमा यहाँ गुरु पाउनु पनि ठुलो भाग्यमानी मैले त सम्झेको छु होइन।
है, यो सही हो, सही हो, सही हो एकदम।
अब यहाँ जस्तो कोही अरू नआउला, शिरीष गुरु जस्तो कोही अरू पनि नआउला होइन, त्यही हो।
हजुर हजुर।
त्यही भएर अनि हामी यी मन्दिरमै बसेर उहाँहरूकै साथ अब पाएर उहाँहरूकै आडमा भनौँ न मुख्य कुरो होइन, गुरुहरूकै आडमा बिक्री हुन्छ।
दिनमा कति बिक्री हुन्छ धुप?
मान्छेलाई जति भए पनि पुग्दैन, कसैले खोसेर लाँदैन, कहिलेकाहीँ
हो हो, पैसा तिरेरै लान्छन्।
पैसा तिरेरै खोसेर पनि लाने होइन, कसैले खोसेर पनि खाने होइन।
हजुर हजुर।
1-2 हजार पनि हुन्छ, कहिलेकाहीँ शून्य पनि हुन्छ। अब भगवान्ले दिइराख्नु भएको छ, भाडा तिर्नु पर्दैन, अब खाइराखेकै छ,
तर पनि त यो चिजहरू त किन्नु पर्यो नि त, धुपहरू किन्नु पर्यो।
ठिकै छ।
हजुर
यो भाडा तिरेर बसेको भए पनि धुपहरू त किन्नु परिहाल्थ्यो, यो त जे भए पनि साउ हो नि त,
हजुर। ओहो, भनेपछि हजुरहरूले बनाएको सबै जान्छ है, बजारमा जान्छ?
जान्छ। हामीले बनाएको कहिले पुग्दैन पनि, खोसेर कसले खाने हो र होइन,
पुग्दैन है? ए कति राम्रो,
खोसेर खाने होइन कसैले।
सही सही हो।
आफू राम्रो हुनु पर्यो। कहिलेकाहीँ अब यसो ल है भनौँ, धेरै लानेलाई एक दुई मुठा पनि थपिदिनु पर्यो।
पऱ्यो पऱ्यो भन्नु भएन भएन।
मेरो गोरुको बारे टक्का पनि भन्नु भएन होइन, त्यही भएर मैले कहिलेकाहीँ धेरै सुत्छु, अहिले जाडोमा मात्रै नसुतेको, सुत्ने रङरङ्ग 2-3 घन्टा अनि मन पऱ्यो गर्ने गर्छु। मेरो त फिक्सै हुँदैन धुप बाल्ने त आनन्द।
यसमा आनन्द छ नि त होइन? आनन्द छ।
हजुर,
जीवन के रहेछ त?
जीवन भनेको ऊ खुसी रहने, थोरैमा पनि खुसी रहने, त्यही खुसी रहने।
खुसी रहने, जे जस्तो छ त्यसमा खुसी रहने।
अनि गोरखनाथमा मेरो एउटा सानो कुटी छ, किनभने गुरुहरूको कृपाले नि पाएको छु।
हजुर।
त्यो मेरो 5 तलाको महल सम्झेर है, कहिलेकाहीँ के के पोल पर्छ क्या है, मान्छेमा मान्छे हुन्छ नि है, ए भगवान् नभत्कियोस् है भनेर प्रार्थना गर्छु।
आहा, कति ओहो, कति राम्रो।
ल न।
अनि तर त्यसरी आउनु पनि भएको छैन।
ल हस् गुरु, हस् हस् हस्।
अब उहाँहरूलाई पोल परे त आउने हो, दुःख त्यो कहिलेकाहीँ मान्छेमा भइहाल्छ।
छैन है?
मैले पनि अरूलाई ईर्ष्या गर्छु होला होइन, अरूले नि कहिलेकाहीँ ईर्ष्या गर्यो भने पोल लगाइदिन्छ।
ओहो, जीवनमा अब केही इच्छा चाहना छ त? केही छ? केही प्राप्त गरौँ
यसरी भक्ति गर्दै लाने भविष्यको कुरा त म सोचेको छैन।
मनमा केही खड्केको छ, यो चाहिँ भइदियो हुन्थ्यो यो जीवनमा, केही प्राप्त गरौँ, केही चाहिएको छ?
आफ्नो उहाँको इच्छाले हुँदै गएछ भने भयो, मलाई त केही पनि छैन।
केही पनि चाहिएको छैन है? श्रीमान श्रीमती खुसी हुनुहुन्छ?
श्रीमान श्रीमती खुसी। मैले श्रीमान अलिक एजेड हुनुहुन्छ, मेरो श्रीमान एजेड भनेर पनि मैले खिन्न चित्त केही मन गरेको छुइनँ म, किनभने यहाँनिर बाआमा हुँदा पनि म बाआमासँग सँगै बस्नु जुरेन।
कस्तो राम्रो। हजुर।
अब भगवान्ले होला छुट्याएर म फाल्टै बस्दा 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 पछाडि उहाँलाई भेटेको। अनि अह अब ज्वाइँ भेटिछ, खुसी भयो, मेरो आमा पनि हुनुभयो।
आहा, कस्तो राम्रो।
ज्वाइँ भेटिछस्, अब तँ बिरामी हुँदा पनि
स्याहार गर्ने।
स्याहार गर्ने मान्छे पाइस् भनेर दुखी हुनु त होइन, खुसी हुनु भएको।
सही हो,
यो हजुर यो 50 हो, यो सानो खाले चाहिँ 100, एउटै रहेछ, 10 मुठा थियो सिद्धियो।
सही।
यो चाहिँ 50 हो मा हेरिस् न।
यो 50
हजुर हजुर, धुपी सुनपाती
यो त एकदम सुगन्धित हो आमा, हजुरहरूले आनन्दले लानुभयो हुन्छ।
जर्ने
म कति वर्षदेखि लगिरहेको छु, एकदमै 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 आनन्दको छ यो, यस्तो पाइँदैन अन्त।
लग्नुहुन्छ उहाँले।
100 रुपियाँको पनि छ होला।
अरू 50को यो भन्नुभयो होइन, अरू 50को दिनु, 100को लानु।
हजुर। ए हस् हजुर,
एउटा कागजमा बेरेर दिनु।
प्लास्टिक दिन्छु नि हजुरलाई।
मलाई दुईवटा दिनु।
हस् हस् हजुर, हस्।
50 50को दुईवटा दिनु।
हजुरलाई
ल एउटा कागजमा मलाई पनि दिनु।
म हजुरलाई पनि प्लास्टिक दिन्छु नि है।
हस्।
हस् हस् हजुर, हस्। मोटो खाले चाहिँ 50, 26वटा हुन्छ 50। 2 रुपियाँको एउटा
उस्तै खालको होइन यो, एउटै।
एउटै हो हजुर। त्यो उसले।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।